लिएर
आपत परेको दाजुभाइ।
अब तलतिर पल्टाइदिनु त्यसलाई। अब
के भयो? कहाँ भित्तामा चढाउँदा नि? बिस्तारै लिएर आउनुपर्छ नि त यस्तो रङ गर्नु।
यहाँ
भर्खर यहीँबाट स्टार्ट हिँड्यो, भर्खर हिँड्यो भने ओह्रालोमा के झोल्यो होइन,
यहाँ हाल्यौँ कि जस्तो लागेको थियो होइन, यहाँ हालेको भए अझ धेरै उयो पर्थ्यो।
के ब्रेक फेल भएको?
ब्रेक फेल भयो।
यहाँबाट एकदम स्पिड जान्थ्यो, त्यहाँनिर धेरै त्यही त, त्यही भएर अनि त्यहाँबाट
यो झन् ओह्रालो छ, सर जान्थ्यो नि त, खाली
के ल्याएको यो? केरा हो के हो?
केरा ल्याएको थियो, खाली भएन नि मान्छेलाई।
हो, केरा पुऱ्याएर आएको हो कि
पुर्याएर चाहिँ अब के गर्नु त है यसलाई?
मान्छेहरूलाई
सर्न त नर्मल पल्ट्यो कि
अब जेसिबी बोलाएर के गर्नु पऱ्यो?
बिस्तारै भन्दा भन्दै पल्ट्यो कि।
गाडी त क्लियर गर्नु पऱ्यो, झन् हामी खोलामा गएर
ल यस्तो छ यो भीमफेदीको बाटो होइन त दाजुभाइ?
हो, फेदिको फेरि माथिको डाँडाको।
मोबाइल हेर्नु
कहाँदेखि ब्रेक फेल भएको यो?
भर्खर यहीँबाट भयो, यहीँ स्टार्ट बन्द गरेर त्यो डिस तातेर पानी सानी हालेर लिएर हिँड्यो, अनि ब्रेक आइरहेको थिएन कि, बिस्तारै आयो अनि
अनि रेस्ट गर्नुपर्छ नि यार,
लत्यायो।
मान्छे बाइकहरू भेट्यो भए त नि।
बाइक थियो अगाडि, हिँडिहाल्यो बरु उता।
हामी चाहिँ यहाँ बिजोग भइरहेको छ यहाँ।
अब तपाईँहरू पुरै बिजोग भयो, अब निक्लिने ठाउँै छैन, जेसिबी नआइकन उपाय भएन।
बा 16 छ 5684 नम्बरको बोलेरो।
यसो गरौँ न,
त्यो उसलाई ऊ आउँछ नि,
छिटो बोलाइहाल्यो भने ढुङ्गा फेरि आउँछ, त्यो टेन्सन।
अँ
म
भ्याएको आउँछ क्या।
यस्तो छ माथि भिरको बाटो।
कस्तो पहिरो ठाउँमा पऱ्यो भने फेरि
कुनै पुलिसको नम्बर दिएर उसलाई ल्यायो, जेसिबी ल्याएर हुन्थ्यो क्या, तुरुन्तै तुरुन्त हुन्थ्यो होला।
यसो गरौँ न,
उसलाई बोलाउँ न भ्याएको के अरे उसलाई के अरे स्कुल
त्यही त, त्यसलाई यसरी ढल्काएर पछाडि तान्दाखेरि आउँछ होला है गाडी त, बुझ्यो नि होइन?
आउला जस्तो छ।
माल त निकाल्नुपर्छ सबै, त्यो जम्मै निकालेर गाडी खाली गरेर होइन।
के र हो भने त सबैजना मिलेर खाउँ नि त नि। अब बियोग भयो नि त बिच बाटोमा, यस्तो भिड छ, माथिबाट ढुङ्गा झऱ्यो भने त फेरि आपत हुन्छ। अर्जुन सर के भयो?
कसरी गयो त यार यो?
ब्रेक फेल भएको रे, यहाँ आएर जोतिदिएको रे। ब्रेक फेल भएको रे, यहाँ आएर जोतिदिएको रे।
हामीले खोलामा गइरहेको थियो।
खोलामा पुग्थ्यो रे।
हल्का बरु।
सो के गर्नु म यो
माल पनि यता भयो, सट्टै आयो कि यता, त्यो भएर पनि पल्ट्यो कि।
यात्रा भिड भएर आउने मिजा।
यस्तो चढेछ।
यो ढल्के ढल्के सल्के कहाँ झरेको?
कस्तो नि तपाईँको बन्द गरेर हुन्छ भनेर भनेको कस्तो त्यही बेलामा नि नभएको के
बन्द गरिदिनु होइन?
बन्द पनि भयो।
सुरुरो गइदियो एक्कासी।
यहाँ मुनि झरेको भए त माछामा तिनजना मर्थ्यो।
कसो तलतिर पठाएन साथीहरूले?
दाजुभाइ
त्यो गाडी यहाँनिर चाहिँ यस्तो भए समस्यामै पर्ने।
सुरन्दैन अनकन्ट्रोल दाजु यहाँ।
यो ढुङ्गा।
ल ल ल, तान्नु तान्नु ल, ठेलो ठेलो।
दाइ तपाईँ गाडीमा यताबाट लाउ डोरी होइन, अनि भएको मान्छेले उताबाट उचाल्नु, त्यसरी किनकि यसले यता बल गर्छ होइन, उताबाट उचाल्दाखेरि प्रेसर हुन्छ क्या।
खाली आउनुपर्छ नि।
त अब खाली ठाउँमा भोगेर आउँदा मिल्यो। अब यो लड्ने अवस्था चाहिँ नभइदिएको हुन्थ्यो कि त्यही कुरो। धन्न लड्ने पनि त।
यहाँ ल्याएर रोकेको 15 मिनट रोकेर पनि धर रोकेको
15 मिनट 30 मिनट म त्यही छ।
ल भने भर्खर तपाईँले देख्नु भएको छ गाडी पल्टा?
यस्तो गरेर गरम रम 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 हिँड्यो भरे मुनतिर कहाँ भए
होइन जान्ने हो दसैँ लागेको जान्ने पनि नजान्ने के
यहीँ भएर केही पनि भएन।
होइन
यहाँनिर देउता भाग्या छैन रहेछ। खेबाडी आउनु र घाँस आउनु।
चुड्यो
जोडिसक्यो।
एउटा चुडिसक्यो नि,
सबसे मोटै जोड्यो।
एउटा सानो वाला। लचक लचक हान्नु न, लचक लचक।
यहाँनिर घर नजिकै छ, माथिबाट पहिरो खसेर यो घरको मान्छे चाहिँ अहिले ताल चलाएर घरमै छोडिसक्यो। माथिबाट मान्छेको चाहिँ झन्डै घरै पुरेन। यसरी ठुल्ठुलो ढुङ्गाहरू आएर पुरै सडक नै अवरुद्ध भएको छ। जताततै पहिरो र पनि गाडी चलिरहेको छ। झन्डै झन्डै यस्तो पहिरो झरेको ठाउँ कति सयवटाचोटि होला है,
हो बाटो भरि नै थियो। अब के होला,
बाटोभरि नै। यो चाहिँ पहिला एकचोटि पिच भइसकेको बाटो रहेछ। सबै यो पालिको बर्खाले चाहिँ सब बिगारेको छ। र गाडी पनि कुदिरहेको छ, यस्तो अप्ठ्यारो बाटो, धेरै रिस्क लिएर हिँड्नुपर्ने
चमक
आएर चाहिँ सडक नै अवरुद्ध भएको अवस्था। हामी चाहिँ अहिले ठ्याक्कै हेटौँडाबाट
उकालो चढ्दै
काठमाडौँ आउँदैछौँ। पुरै पानी परेर पहिरो लागिरहेछ, कुनै केही देखिरहेको छैन। बाटो पनि यस्तै छ। केबुल कार पहिलाको केबुल कार कुहिरोले नगए पनि छोडेन मलाई। आज भर्खर आएछ यहाँनिर।
भिर त पहिरो रहेछ, साह्रै पनि छोडेन हाम्रो भिर त पहिरो रहेछ।
मायाको कुहिरोले देउराली हरियाली जङ्गलमा आनन्दको साथ चिसो। आमा कस्तो दामी जङ्गलको बिच बिचमा।
मायाको गीतै गीत यार। Oh, what a nice place. हामी चाहिँ यतिखेर कुलेखानीको ड्याममा आइपुग्न लागेको छौँ।
यही समयको साथ
कुलेखानीको dam. Guys, we are arriving to Kulekhani. एकदमै ठुलो यत्रो अग्लो छ। यस्तो व्यवस्थित तरिकाले
फेरि के आफ्नो
थाहा थिएन सर भनेको, सरी सर भनेको नि पहिला नै। उसले नि सर ठोकेपछि त